अलिकति स्यालेरीको बारेमा चाहिँ छोटो मोटो जानकारी दिनेछु। स्यालेरीको बारेमा हैन, यहाँ स्यालेरी भनेको मैले बारम्बार सुर्तीमा गयो हैन, सिगरेटमा गयो, तपाईको 150 5000 सब्सक्राइबर पुगेछ, 5000 जना। दर्शक नमस्ते सबैजनालाई, कोकनलाल फुड च्यानलको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। र सधैँको जस्तै आज पनि नयाँ भिडियो आइसकेको छु म। आज चाहिँ अलिकति तपाईहरुलाई चाहिँ म चाहिँ यहाँ हाम्रो यो टनेलभित्र आइरहेको छु। तपाईहरुलाई चाहिँ यहाँ हाम्रो चाहिँ गोलबेडाहरू के कत्रा भए अलिकति जानकारी दिउँ भनेर तपाईहरुलाई चाहिँ मैले यसको भिडियो त बनाएको थिएँ, अलिकति सानसानो थिएँ। अहिले चाहिँ यहाँ तपाईँको यो गोडबेला चाहिँ यस्तो भइसकेको छ, तपाईँको यो रोसी लाएर यस्तो छ। किनभने आज चाहिँ म तपाईँहरूलाई अलिकति स्यालेरीको बारेमा चाहिँ छोटो मोटो जानकारी दिनेछु। यदि च्यानलमा नयाँ हुन्छ नि च्यानललाई चाहिँ सब्सक्राइब गर्नु ल, भिडियो टक्क लाइक गरेर आफ्ना साथीमा आज सेयर पनि गरिदिनु ल भन्न चाहन्छु। किनभने रोमानियामा तपाईँ आउँदाखेरि के कति स्यालेरी हुन्छ र तपाईँ रोमानिया आइसकेपछि तपाईँहरूको चाहिँ सबै खर्च पानी होइन, तपाईँहरूको सिगरेट बिडी दारू सारू होइन, तपाईँहरूको आफ्नो पर्सनल खर्च तपाईँले कटाएर तपाईँले के कति स्यालेरी बचाउन पाउन सक्नुहुन्छ यस विषयमा छोटो मिठो जानकारी दिन्छु। जो पनि साथीभाइहरूले रोमानिया जाउँ होइन, रोमानिया गएर पैसा कमाउँ भनेर सोचिरहनु भएको छ भने के कति बचाउन सकिन्छ भनेर चाहिँ दाजुभाइहरूले यस्तै प्रश्न मलाई गरिरहनुहुन्छ। तपाईँले चाहिँ यहाँ रोमानिया आएर चाहिँ के कति पैसा बचाउन सक्नुहुन्छ यस विषयमा चाहिँ छोटो मिठो जानकारी आजको भिडियोमा हुनेछ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु भन्न चाहन्छु। र सुरुमा त कुरा गरौँ तपाईँको स्यालेरीको बारेमा होइन। यहाँ स्यालेरी भनेको मैले बारम्बार भन्ने गर्छु, मेरो भिडियोमा के भन्ने गर्छु भने यहाँ रोमानियामा चाहिँ 4050 स्यालेरी छ होइन। 4050 स्यालेरी भए तापनि तपाईँहरूलाई चाहिँ कम्पनी अनुसार तपाईँले चाहिँ स्यालेरी पाउनुहुन्छ भनेर चाहिँ मैले बारम्बार भन्छु। मेरो साथीहरू आछन्, काम गरेका छन्, उनीहरूले पनि स्यालेरी चाहिँ भनेभन्दा आएभन्दा बढीमा पाइरहन्। मैले तपाईँहरूलाई बारम्बार भन्छु किनभने तपाईँहरूको कम्पनी अनुसार यहाँ स्यालेरी दिने गर्छ। यदि तपाईँको राम्रो कम्पनी छ भने तपाईँहरूलाई स्यालेरी अब राम्रै पाउनुभयो होइन। यदि तपाईँहरूको कम्पनी त्यति ठिक ठिकै छ भने तपाईँ जतिमा आउनुभएको छ त्यति नै तपाईँलाई चाहिँ स्यालेरी दिने गर्छ। र तपाईँहरूले चाहिँ यहाँ आइसकेपछि हाम्रो दाजुभाइ नेपाली दाजुभाइहरूले चाहिँ अहिलेको सिचुएसनमा चाहिँ के कति बचाइरहनु भएको छ तनखा होइन, के कति स्यालेरी बचाइरहनु भएको छ, आफ्नो फ्यामिलीको लागि के कति घर खर्च, आफ्नो घर खर्च कटाएर के कति आफ्नो घरको लागि बचाएर चाहिँ लैजान सक्नुहुन्छ। तपाईँहरू चाहिँ यहाँ आइसकेपछि यहाँ तपाईँहरूले पाउने भनेको सुरुमा पाउने भनेको तपाईँको यति राम्रै कम्पनी ठिकठाक कम्पनी छ भने तपाईँहरूलाई चाहिँ 4050 स्यालेरी पनि तपाईँले पाउन सक्नुहुन्छ है। 4050 स्यालेरी पनि पाउन सक्नुहुन्छ, तपाईँको चाहिँ कम्पनीमा डिपेन्ड गर्नुहुन्छ। र तपाईँहरू चाहिँ तपाईँमाथि हुन्छ यहाँ स्यालेरी बचाउने भनेको तपाईँमाथि हो, तपाईँमाथि भर पर्छ। तपाईँले चाहिँ कतिको रक्सी चुरोट होइन खैनीहरू के कतिको खानुहुन्छ त्यस हिसाबले चाहिँ तपाईँको स्यालेरी बच्ने हो। यति कुरा ध्यान राख्नु ल। जो पनि दाजुभाइहरूले नयाँ आउँदै हुन्छ भने तपाईँले चाहिँ यहाँ म्याक्सिमम् बचाउने भनेको 70बाट 80, धेरैभन्दा धेरै तपाईँको 70भन्दा 80 तपाईँले चाहिँ लगाइदिनुहोस् कि तपाईँले चाहिँ 100 रुपियाँ चाहिँ तपाईँको सुर्तीमा गयो होइन, सिगरेटमा गयो, तपाईँको 150 रुपियाँ अब साथीभाइसित यसो चायपानीमा गयो र तपाईँको चाहिँ यसो कहिलेकाहीँ लौ न रमाइलो समाइलो गरौँ भनेर तपाईँले यसो दारू सारू टुच्चा टाच्ची पार्नुभयो भने त्यसमा चाहिँ 100 रुपियाँ गयो। त्यसैले तपाईँको महिनाको म्याक्सिमम् खर्च पनि तपाईँको मोटामोटी खर्च चाहिँ तपाईँको 300 ले चाहिँ तपाईँको खर्च आउन जान्छ। त्यसैले चाहिँ यदि तपाईँको चाहिँ स्यालेरी 4050 स्यालेरी छ भने त तपाईँले चाहिँ अब कम्पनीले तपाईँको ट्याक्स तिर्दैछ भने तपाईँको चाहिँ 300 रुपियाँ बाँकी तपाईँले खर्च गर्दा पनि बाँकी कुरा तपाईँले 70बाट 80 हजारसम्म तपाईँले चाहिँ बचाउन सक्नुहुन्छ है। यति कुरा चाहिँ तपाईँले ध्यान राख्नु होला। यदि तपाईँ धेरै खर्चिलो हुनुहुन्छ भने ऊ चाहिँ तपाईँको माथि हुन्छ, तपाईँले चाहिँ के कति बचाउन सक्नुहुन्छ, तपाईँले चाहिँ के कति आफ्नो फ्यामिलीको बारेमा सोच्नुहुन्छ, हजुरमाथि डिपेन्ड पर्ने कुरो हुन्छ। त्यसैले चाहिँ जो पनि साथीहरूले रोमानिया आउँदै हुनुहुन्छ तपाईँले विशेष ध्यान दिनुपर्ने कुरा के छ भने रोमानिया आउँदाखेरि जो पनि तपाईँ अहिले जो साथीभाइहरूको भिसा ढिलो लाग्ने, वर्क पर्मिट ढिलो आइरहेछ, तपाईँको अफर लेटर त अब छिटै आउँछ। तपाईँले चाहिँ के कुरामा ध्यान दिनुपर्छ भने तपाईँले चाहिँ आउँदाखेरि तपाईँले मेन पावर चाहिँ कस्तो समाउनु हो त्यो कुराको एकदम ध्यान दिनु होला होइन। मेन कुरो त तपाईँले त्यो मान्छेले त्यो मेन पावर चाहिँ के कति मान्छेहरू पठाइरहेछ, के कतिको विश्वासिलो छ मेन पावर, त्यसैले चाहिँ तपाईँ डाइरेक्ट मेन पावरमा गएर कुरा गर्नुभयो भने त्यसरी चाहिँ तपाईँले अलिकति जोगिन सक्नुहुन्छ। र बाँकी कुरा ध्यान दिनु होला तपाईँ आउँदाखेरि अहिले, किनभने धेरै जस्तो साथीहरूको चाहिँ वर्क पर्मिट नक्कली आछ होइन। अफर लेटर त अब भन्न कुरो भयो, अब वर्क पर्मिट पनि नक्कली आइसक्यो, त्यसैले चाहिँ एकदम ध्यान दिनु होला भन्न चाहन्छु। अब तपाईँले बचाउने भनेको त्यही नै हो, 70बाट 80 75सम्म चाहिँ तपाईँले चाहिँ सेलेरी बचाउन सक्नुहुन्छ। अहिले चाहिँ हल्का पानी पनि परेछ, स्याउहरू अब फुल खिल्ने बेला भइसक्यो, यो सब कुरा हरियाली छ, बर्खा लाग्छ रोमानियामा, यस्तै छ होइन, कामको चाप छ। तपाईँहरू आउनु होला, ध्यानसित आउनु होला। धेरै अर्को कुरा तपाईँहरू आउँदाखेरि यो नै कि कोही साथीले चाहिँ लौ मेरो थ्रुबाट तिमी मैले चिनेको मान्छे छ, तिमी यहाँ जाऊ वहाँ जाऊ वहाँ जाऊ भन्छ भने त्यस्तो काम नगर्नु होला। त्यस्तो काममा तपाईँहरू पर्नुभयो भने 9 देखि 10 लाखसम्म तपाईँको चाहिँ पैसा चाहिँ डुब्न सक्छ है। त्यसैले चाहिँ तपाईँ डाइरेक्ट मेन पावरमा जानु होला। यदि तपाईँहरूलाई चाहिँ मेन पावरको खोजीमा हुनुहुन्छ भने मलाई फेसबुकमा चाहिँ कन्ट्याक्ट गर्नुहोला, म तपाईँलाई एजेन्टको नम्बरहरू तपाईँलाई प्रोभाइड गर्नेछु। त्यसैले चाहिँ तपाईँ डाइरेक्ट मेन पावर नगएर तपाईँले एप्लाई गर्नुहोला भन्न चाहन्छु। आजको भिडियोमा यही नै हुनेछ। सबैजनालाई चाहिँ धन्यवाद दिँदै मेरो च्यानलमा चाहिँ अलिकति 5000 सब्सक्राइबर पुगेछ, 5000 जनाको हाम्रो टिम भइसकेछ। तपाईँ सबैजनालाई चाहिँ 5000 सब्सक्राइब गरिदिनु भएकोमा धेरै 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 लाखौँ लाख धन्यवाद दिँदै यो मेरो छुट्ने कुरो हुन्छ, किनभने तपाईँहरूको साथ सपोर्टले मायाले गर्दा अलिकति मेरो च्यानल ग्रोथ भइरहेछ। 5000को मेम्बरसिप हाम्रो टिमहरू 5000 जनाको टिम भइरहेछ। त्यसैले चाहिँ सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आगामी दिन पनि म यस्तै यस्तै इन्फर्मेसनहरू लिएर आउनेछु। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। भिडियोलाई अन्त्यसम्म हेरिदिएर साथ दिनुभएकोमा त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै आजको यो मेरो सानोतिनो ब्लगबाट छुट्ने कार्यक्रम हुन्छ। रमाइलो छ, हरियाली छ, रोमानियामा आउनुहोस्, पैसा कमाउनुहोस् भन्दै आजको यो भिडियोबाट छुट्न चाहन्छु। हस्त भाइ, सबैजनालाई नमस्कार, बाई बाई।